खोली त नहालौँ, यो थियो ऊ थियो भनेर है। अभियसली कोच गर्दा नै गाह्रो हुन्छ होइन। खेल्दाखेरि त कस्तो हुन्छ कि हामीले खेल्ने मात्रै भन्ने हुन्छ, खेल्ने गोल हान्ने जित्ने मात्रै हुन्छ, तर कोच गर्दाखेरि चाहिँ कसरी खेलाउने। प्रकृति श्रेष्ठ।
प्रकृति श्रेष्ठसँग के देख्नुभयो हजुरले त्यस्तो प्रकृति श्रेष्ठमा चाहिँ?
अब के देख्यो भन्दा पनि अब देख्दा नै फर्स्ट लुकमा नै राम्रो लाग्यो भनौँ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ फुटबलका राष्ट्रिय खेलाडी भीष्म भाट। पछिल्लो समयमा उहाँ कोचको रूपमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँको बसाइ कति दिनको छ अब?
अब 5 दिनको छ, त्यसपछि 5 दिनको प्रोग्राम छ, त्यसपछि 1-2 दिन चाहिँ घुमेर चाहिँ घर फर्किने प्लान छ।
पछिल्लो समयमा चाहिँ नेपालको 7 नम्बर प्रदेश यानि कि धनगढीबाट काठमाडौँ आउनुभएको छ। यो विशेष के कारणले आउनुभयो काठमाडौँ?
त्यो वुमेन्स टिमको लागि यो रिफ्रेसमेन्ट ट्रेनिङ राखेको हुनाले एन्फाले, फिफाद्वारा नै राखेको हुनाले एन्फाले चाहिँ त्यो थुप्रै जिल्लाहरूबाट या क्लबहरूबाट त्यो कोचहरू मागेको हुनाले कैलाली जिल्लाबाट प्रतिनिधित्वको रूपमा मलाई पठाइएको छ।
नेपालमा पछिल्लो समयमा क्रिकेटको पनि त्यत्तिकै चर्चा चलिरहेको छ। धुर्मु सुन्तली फाउन्डेसनले नेपालमा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम तयार गर्दैछ चितवनमा र फुटबल पनि नेपालको एकदमै पुरानो खेल हो जुन पछिल्लो समयमा अलिकति अस्थायी रहेको बेलामा चाहिँ हामीसँग आज हुनुहुन्छ निकै ह्यान्डसम स्मार्ट राष्ट्रिय खेलाडी भीष्म भाटजी। भीष्मजी, यो सबै कुराहरू जस्तै खेलाडीको कुरा गर्दाखेरि चाहिँ बचपनदेखिको कुरा गरौँ, हामी अलिकति चाइल्डहुडको कुरा गरौँ। सानैदेखि यो क्षेत्रमा रुचि भयो कि कहिलेदेखि लाग्नुभयो खास?
बच्चैदेखि त नभनौँ होइन, त्यही क्लास 8 देखि नै फुटबल खेलिन्थ्यो, गाउँघरमै खेलिन्थ्यो। पछि आएर रङ्गशालातिर छिरियो बिस्तारै, त्यहाँबाट अब कोचहरूसँग इन्टरेक्ट हुन थाल्यो, अनि त्यसपछि उहाँहरूकै अन्डरमा चाहिँ खेल्न थालियो। त्यसरी अब नेसनल गेम खेलियो है। अनि त्यसपछि त्यही हुँदा हुँदै अब गेम मात्रै खेलेर हुँदैन, पढाइ पनि गर्नुपऱ्यो। पढ्दा पढ्दै फेरि कोचतिर पनि जानु पऱ्यो, फुटबललाई केही विकास गर्नु पऱ्यो भनेर यो फिल्डतिर कोचतिर लागेको छु अहिले चाहिँ।
जस्तो कि अब धेरैको सानोमा चाहिँ घरमा बुवा आमाहरूले चाहिँ स्पेसल्ली मेरो छोराले डक्टर बनेको भए हुन्थ्यो, पाइलट बनेको भए हुन्थ्यो, इन्जिनियर भएको भए हुन्थ्यो भन्ने खालको चाहिँ हुन्छ नि त। हरेक बुवा आमाको छोराहरूप्रति, छोराछोरीप्रतिको एउटा सपना, एउटा खालको जुन भनौँ न यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको। तपाईँको सानोमा त्यो फुटबलमा त्यस्तो रुचि भएपछि घरबाट चाहिँ त्यस्तो सपोर्ट भएको हो त?
त्यसरी सपोर्ट, फुल्ली सपोर्ट भयो त भन्न सकिएन होइन, किनकि कहिलेकाहीँ काम गर्दाखेरि किनकि अब्सटेकलहरू आउँछ है, जे काममा पनि। अब यसमा पनि पढाइ बिग्रिला, यताउता होला, छोरो बिग्रेला, कहिले खेल्न यता जान्छ कहिले उता जान्छ ठाउँ ठाउँमा होइन, त्यो कुराहरू निक्लिँदै आउँछ। तैपनि त्यो कुराहरूलाई म्यानेज गर्दै पढाइलाई पनि तान्दै होइन, साइड नलगाएर कि सँगसँगै फुटबल र पढाइ दुइटै सँगै लगाएर चाहिँ अहिले यो ठाउँसम्म पुगेको छु भनौँ।
भनिन्छ खेलाडीहरूको अनि सेलिब्रेटीहरूको, यानि कि खेलाडी पनि सेलिब्रेटी नै हो, धेरै फ्यानहरू हुन्छन्। अब ख्याम ग्याम भइरहेको बेलामा चाहिँ जब खेलाडीले गोल हान्छ तब धेरै ठुलो हुटिङ आउँछ। त्यस्तो हुटिङ गर्ने भिडभाडमा तपाईँको लागि पनि त कोही विशेष मान्छे होला नि त।
अभियसली हुन्छ नै, अब छ पनि भनौँ।
अहिलेसम्म तपाईँको त्यो बेला बचपनको कुरा गरौँ, बचपनमा फर्स्ट टाइम तपाईँको लागि हुटिङ गर्ने तपाईँको फ्यान, तपाईँले माया गर्ने मान्छे आजसम्म या त्यो बेला हुनुहुन्थ्यो हुनुहुँदैन?
हजुर हजुर,
हुनुहुन्थ्यो?
अब हुनुहुन्थ्यो भनौँ है, अब खोली त नहालौँ, यो थियो ऊ थियो भनेर है।
अहिले पनि हुनुहुन्छ होला नि त।
अहिले पनि हुनुहुन्छ होइन, हुनुहुन्छ भनौँ, त्यतिखेर नै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ भनौँ।
यो सबै कुराको श्रेय कसलाई दिनुहुन्छ, बुवा मम्मीलाई या त त्यो आफ्नो माया गर्ने मान्छेलाई? यहाँसम्म पुग्नुको श्रेय कसलाई जान्छ?
त्यो चाहिँ अब मम्मी ड्याडीलाई नै जान्छ है, किनकि उहाँले नै अब नखेल भनिदिएको भए होइन, जुत्ता किन्ने पैसा नदिएको भए होइन, आज यो ठाउँसम्म आउन सकिन्थेन है। त्यही भएर अब मम ड्याडीले गर्दा नै यहाँसम्म पुग्यो भन्न चाहन्छु म त।
अहिलेसम्म कतिवटा गेम खेल्नुभयो यहाँले चाहिँ फुटबल गेम?
अब गेम, अब त्यो सानोतिनो गेम त धेरै खेलियो है। अब राष्ट्रिय स्तरको गेम चाहिँ अब सेभेन्थ नेसनल खेलियो, त्यसपछि भर्खरै दाङमा भएको त्यो 28औँ च्याम्पियनसिप राखेको च्याम्पियनसिप खेलियो।
राष्ट्रिय स्तरको
अब त्यो क्षेत्रीय अनि त्यसपछि जिल्ला स्तरीय गेमहरू चाहिँ खेलियो। त्यो
कति जति भयो होला मोटामोटी रूपमा चाहिँ?
अब मोटामोटी रूपमा चाहिँ अब त्यही 8-10 वटा पुग्यो होला।
8-10वटा गेम खेल्दाखेरि चाहिँ कति गोल हानियो त?
गोल चाहिँ अब त्यसरी काउन्ट नै गराएको थिएन, किनकि अब स्ट्राइकर पोजिसनमा थिएन है, मिडफिल्ड पोजिसनमा थिएँ। अब पास चाहिँ गरिन्थ्यो, गोल हान्नलाई सपोर्ट चाहिँ गरिन्थ्यो। अब गोल चाहिँ अब त्यसरी हानेको याद पनि छैन है, मेबी अब नहानेको पनि होला, त्यसरी ठ्याक्कै थाहा भएन त्यसको बारेमा चाहिँ।
धेरै केटाकेटीहरूले र धेरै एकदमै अबको युवा युवतीहरूले भन्ने गर्छन् बेला बेला डायलोग, खाली गोलपोस्टमा के गोल हान्नु, गोलकिपरलाई छक्का छक्का हान्नुको मजा बेग्लै हुन्छ भनेर। यो कता कता यता कता फिल्मतिर पनि पाइन्छ र लभ स्टोरीमा पनि कुराहरू आउने गर्छन्। तपाईँले चाहिँ जस बल पास दिनुभयो।
हजुर, त्यो चाहिँ गरियो। अब मिडफिल्ड खेल्ने पोजिसन मिडफिल्ड भएको हुनाले नै अब त्यो अरू प्लेयरहरूभन्दा नि अब गोल हान्ने भन्दा पनि टिमलाई कसरी जिताउने, सपोर्ट कसरी दिने, त्यो कुराहरूमा चाहिँ बढी ध्यान हुने हुनाले त्यो पोजिसनले गर्दा नै अब गोल हान्नुभन्दा पनि गोल कसरी हनाउने, आफ्नो टिम स्ट्राइकरहरूलाई कसरी पास दिएर त्यो हान्ने बारे चाहिँ बढी ख्याल गर्नु पऱ्यो।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाउँदै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई चियाइरहनु भएको छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? आफ्नो कमेन्ट गर्नुहोला र नेपाल टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलाडी, फुटबलका राष्ट्रिय खेलाडी भीष्म भाटजी। उहाँसँग निकै रमाइलो कुरा गर्नेछौँ हामी। जस्तो कि यहाँका फ्यान फलोअरहरू बढी छन्, आज हामीलाई आहा नेपाल टिभीबाट धेरैले हेरिरहेका छन् होइन, विदेशबाट पनि धेरै कमेन्ट आउने गर्छ हामीलाई, विशेष गरिकन तपाईँहरू खेलाडीलाई किन ल्याउनुहुन्न भन्ने खालको कुरा। पहिलोपटक हामी आज आहा नेपाल टिभीको आहा गसिपमा यो रमाइलो बसाइमा हामीसँग फुटबलका एकदमै ह्यान्डसम, स्मार्ट, एनर्जेटिक खेलाडी हुनुहुन्छ, मिडफिल्डर, र पछिल्लो समयमा उहाँ कोचको रूपमा पनि कार्यरत हुनुहुन्छ। कोचको लागि नै काठमाडौँको बसाइ लम्बिएको छ उहाँको। जस्तो कि खेलाडीहरूले आफू खेलाडी भएर खेल्दा र कोच भएर काम गर्दामा चाहिँ कुन चाहिँ गाह्रो?
अभियसली कोच गर्दा नै गाह्रो हुन्छ होइन। खेल्दाखेरि त कस्तो हुन्छ कि हामीले खेल्ने मात्रै भन्ने हुन्छ, खेल्ने, गोल हान्ने, जित्ने मात्रै हुन्छ। तर कोच गर्दाखेरि चाहिँ कसरी खेलाउने होइन, कसरी जित्ने है, टिमलाई कसरी म्यानेज गर्ने, त्यो सबै कुराले गर्दा चाहिँ कोच गर्दा चाहिँ अलिक बढी अब्सटेकलहरू आउँछ भन्ने कुरा हो।
अब हामी अलिकति रमाइलो गर्छौँ, आजको विशेष बसाइलाई अझ विशेष बनाउँछौँ। लाइफमा चाहिँ तपाईँलाई एकदमै माया गर्ने मान्छेले फर्स्ट गिफ्ट दिएको कुरा आज हामी खोल्छौँ। के दिनुभएको थियो गिफ्ट?
त्यो ठ्याक्कै याद चाहिँ भइरहेन के दिनुभयो त्यो, मेबी
तपाईँ सिङ्गल कि मिङ्गल?
मिङ्गल नै भनौँ, सिङ्गल छैन भनौँ।
भनौँ कि साँच्चै आज हामी खोल्छौँ मिङ्गल हुनुहुन्छ भन्नाले चाहिँ जुन तपाईँको त्यो खेल खेल्दाखेरिका पछाडि हुटिङ गर्ने मान्छे नै हुनुभयो कि तपाईँको मिङ्गलमा चाहिँ मिसिनु भयो कि या अरू नै?
हजुर हुन्छ, नै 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 अरू नै भनौँ।
हामीले खेलकुदलाई माया गर्नुपर्छ। खेलकुदबाट नै खेलाडीहरूको एउटा चाहिँ क्षमता प्रदर्शन हुन्छ। खेलाडीले नै देशको नाम राख्ने हो, देशलाई उच्च स्थानमा पुर्याउने काम खेलाडीको हातमा छ। देशले एउटा राम्रो स्थान पाउने भनेको खेलाडीको हातबाट नै हो। राम्रो खेल प्रदर्शन गरेर खेलाडीले चाहिँ आफ्नो देशको नाम उच्च राख्नु नै हाम्रो लागि ठुलो काम हो, एउटा गर्व गर्ने काम पनि हो। तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ धेरै आउँछ होला नि त, कतिलाई थाहा छैन मिङ्गल भन्ने कुरा आज हामीले थाहा पायौँ। धेरैले तपाईँलाई प्रेम प्रस्ताव राख्छ होला, त्यसमा पनि एकदमै ओभर क्रेजी भएको मान्छे पनि त होला नि।
खै अहिलेसम्म छैन त्यस्तो है, त्यस्तो भयो भने अब त्यो चाहिँ अब
यी कुराहरू खेलकुदमा कमन हुन्छ नि प्रायः जस्तो।
हुन्छ, त्यो नहुने कुरा होइन होइन। अब आउनु पनि आएको थियो भनौँ होइन, त्यो आएर पनि अब त्यो पार्टलाई चाहिँ अलिक साइड राखेर नै अब कि खेल्नु पऱ्यो कि त्यस्तो टाइम त्यतातिर जानु पऱ्यो होइन।
खेलकुद त तपाईँको जस्तो 90 मिनटको खेल हुन्छ होइन र, त्यो टाइममा खेल्नुहुन्छ, तपाईँको फोकस चाहिँ फुटबलमा हुन्छ टोटल्ली होइन, कसरी आफ्नो बसमा पार्ने र आफ्नो खेलाडीलाई पास गर्ने भन्ने कुरो।
हजुर हजुर हजुर
त्यसभन्दा अरू टाइममा त हुन्छ नि त यो मान्छेसँग। जस्तै नेपालमा कुरा गरौँ हामी हो, पछिल्लो समयमा क्रिकेटको राम्रो फड्को मार्ने क्रम जारी छ।
हजुर।
सपोज नेपालको सिने क्षेत्रमा तपाईँलाई एक दिनको लागि त्यस्तो अवसर जुट्यो, डेटको लागि अवसर जुट्यो भने कुन चाहिँ एक्टरसँग तपाईँ जान चाहनुहुन्छ डेटका लागि?
अब त्यो डेटको लागि त अब त्यो एक्ट्रेसको अब बिहा भएको छ कि भएको छैन भन्ने कुरा हुन्छ होइन। है मलाई चाहिँ अब
मानव उहाँ सिङ्गल हुनुहुन्छ भने तपाईँलाई एक दिनको अवसर मिल्यो, नेपाली सिने क्षेत्रका चाहिँ एकदमै चर्चित हस्ती नायिकाहरूसँग एकजना एक दिनको लागि तपाईँलाई डेटको अवसर मिल्यो भने कोसँग तपाईँ जान चाहनुहुन्छ?
प्रकृति श्रेष्ठ।
प्रकृति श्रेष्ठसँग। के देख्नुभयो हजुरले त्यस्तो प्रकृति श्रेष्ठमा चाहिँ?
अब के देख्यो भन्दा पनि अब देख्दा नै फर्स्ट लुकमा नै राम्रो लाग्यो भनौँ।
ओभरअल सबै कुरा मन पर्यो, एक्टिङ, हरेक कुरा, बोल्ने स्टाइल है।
हजुर हजुर, त्यही भएर अब उहाँसँग नै अब त्यो एक दिनको डेट मिलेको भए बाई चान्स बाई लक।
चान्स छैन, हामी तपाईँलाई त्यो अवसर पनि जुराउनेछौँ। प्रकृति श्रेष्ठ भन्नुभयो यहाँले होइन।
हजुर
प्रकृति श्रेष्ठजी अहिले पछिल्लो समयमा अलिकति मिडियामा कम आउनु भएको छ र फिल्ममा पनि कम देखिनु भएको छ।
म्युजिक भिडियोमा पनि कम देख्नु भएको छ, यहाँले राख्नुभयो, दर्शकहरूले पनि यो कुरा सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। प्रकृति श्रेष्ठ एकदमै राम्रो एक्ट्रेस हुनुहुन्छ। हाम्रो आजको पाहुना यानि कि राष्ट्रिय खेलाडी फुटबलका र त्यसै गरी कोच पनि हुनुहुन्छ। भीष्म भाटजीलाई एकदम मनपर्ने एक्ट्रेसमा पर्नुभयो, एक दिनको लागि डेट मिल्यो भने उहाँसँग जानुहुन्छ उहाँले चाहिँ। अब जाँदाखेरि रमाइलो कुराकानी हुन्छ होइन।
हुन्छ।
अब कैलालीदेखि काठमाडौँको कुरा गरौँ हामी। तपाईँ कैलालीदेखि काठमाडौँ आउनु भएको छ, काठमाडौँ आएपछि तपाईँको सेलिब्रिटीसँग भेट्ने काम पनि भयो कि भेट्नु भएन है?
नै त्यस्तो चाहिँ भएको छैन, त्यो कामको व्यस्तताले नै अब त्यो कामले गर्दा नै त्यही भएर अब यताउताको कुराहरू चाहिँ टाइम दिन सकेको छैन भनौँ।
काममा फोकस गर्नुभयो यहाँले चाहिँ। तपाईँ जिन्दगीमा धेरै खुसी भएको क्षण अलिकति हामी सेयर गर्छौँ आज। एकदमै खुसी भएर कसलाई सेयर गर्नुभयो त्यो कुरा, खुसीको त्यो सीमा नै रहेन मानव सपोज, त्यो दिन कहिले थियो?
त्यस्तै अब त्यति खुसी चाहिँ अहिलेसम्म भएको छैन है।
ठिकै हुनुहुन्छ अहिले?
अहिलेसम्म त्यस्तो त्यति एक्साइटेड त भएको छैन कहिले है आफ्नो लाइफमा, यति भयो होइन। अब चाहिँ तर त्यो टाइम चाहिँ आउला भन्ने आश छ है।
भोलिको दिनमा तपाईँ एउटा खेलाडीबाट चाहिँ कोच भइसक्नु भएको छ होइन, थुप्रै गेम जितिसक्नु भएको छ यहाँले चाहिँ, राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको, स्थानीय तहको त पहिले जितिसक्नुभयो। अब यो जितिरहँदाखेरि अगाडि बढिरहँदाखेरि अगाडि गएर के भन्ने मन छ यहाँको, के गर्न पाएँ मेरो देशको लागि म एकदम आफू सेटिस्फाई हुन्थेँ भन्ने खालको के छ यहाँको चाहिँ?
अब
त्यस्तो काम म गर्न पाएको भए म धेरै सेटिस्फाई हुन्थेँ, के गर्नु मन छ
त्यही हो, फुटबल नै खेल्ने हुनाले अब फुटबललाई नै आफ्नो त्यो प्यासन बनाएको हुनाले म चाहिँ अब फुटबल कोचको रूपबाट नै देशलाई त्यो फुटबल एउटा राम्रो टिम बनाएर या एउटा राम्रो खेलाडी उत्पादन गरेर त्यो देशलाई सपोर्ट गर्न चाहन्छु म।
आफ्नो देशको लागि?
हजुर, खेलाडी नै उत्पादन गर्न चाहन्छु म।
एउटा राम्रो खेलाडी आफू हुनुहुन्छ, राम्रै खेलाडी उत्पादन गर्नुभयो भने अझ
हजुर। म त्यो अब मभन्दा राम्रो बेटर खेलाडी, देशलाई चाहिने खेलाडी चाहिँ उत्पादन गर्न चाहन्छु भने।
सुदूरपश्चिम यानि कि नेपालको 7 नम्बर प्रदेशबाट पछिल्लो समयमा त्यो नामले चिनिन्छ खेलाडीको रूपमा जुन फुटबलमा भीष्म भाटजी हरेक क्षेत्रमा हरेक ठाउँमा जब राष्ट्रिय स्तरको होस्, क्षेत्रीय स्तरको गेम होस्, फुटबलमा चाहिँ एकदमै चमत्कार गर्नुहुन्छ उहाँले। यो कुरा हामीले धेरै थाहा पाइसकेका छौँ मिडियाहरूबाट। आज हामी पहिलोपटक यो कुरा तपाईँहरूमाझ फ्ल्यास गर्दैछौँ। जस्तो कि नेपालमा पछिल्लो समयमा क्रिकेटको मैदानको स्थापना भएसँग हुने क्रम जारी छ, त्यो सँगसँगै फुटबलको पनि फड्को मार्ने क्रम जारी छ। पहिलाको जस्तो फुटबल छैन अहिले, सुस्ताएको अवस्थामा चाहिँ हामीसँग आजका पाहुना धेरै कुरा सेयर गर्नुभएको छ। फुटबल गोल त यहाँले हान्नु भएन, फुटबल खेल्दाखेरि गोल हान्नु भएन, पास मात्रै मिलाउनु भयो।
हजुर।
तर तपाईँले जिन्दगीमा आफूलाई गोल हान्ने मौका त्यस्तो म इच्छा लागेन, जागेन आफूलाई इच्छा, गोल हान्ने इच्छा लागेन?
कस्तो नै नै त्यस्तो चाहिँ जाग्थ्यो है कहिलेकाहीँ।
पास त यहाँले मिलाउनु भयो भनौँ।
अब त्यस्तो टिमलाई त्यो चाहिएको बेला चाहिँ जस्तो अब ट्राइब्रेकर हुन्छ है, गेममा पेनल्टी हुन्छ, त्यो त्यतिखेर प्रेसर बेला चाहिँ मैले चाहिँ अगाडि जान्थेँ है,
हजुर, पेनाल्टी सुट आउटमा यहाँले चान्स पाउनुभयो पाउनु भएन?
पाउँथेँ त्यतिखेर। मेरो टिममा अब म आफू खेल्ने टिममा जहिले नै प्रायः मै नै जान्थेँ भनौँ अगाडि। त्यस्तो बेलामा
कहिले तपाईँको चुकेको छ पेनाल्टी सुट आउटमा चाहिँ चुक्नु भएको?
चुक्न अब 2-3 चोटि चुकेको छौँ भनौँ।
त्यो खास किन चुकिँदो रहेछ खासमा आज भनिदिनुहोस् न।
त्यसको ठ्याक्कै उत्तर हुँदैन, कहिलेकाहीँ अब लकले फेभर गर्दैन है।
कि त आफूले त्यो सोच चाहिँ यो कर्नरमा हान्नुपर्छ गोल गर्दाखेरि।
नै नै त्यस्तो भन्दा पनि अहिले कहिलेकाहीँ अब त्यो नर्भस होइन्छ है, कहिलेकाहीँ अब शरीरले साथ दिँदैन, त्यो कुराहरू हुन्छ।
जस्तो भीष्मजी एकदमै क्वालिफाइड पनि हुनुहुन्छ, मास्टर्स गर्दै हुनुहुन्छ, मेजर इङ्ग्लिसमा एमए पनि गर्दै हुनुहुन्छ। यहाँले चाहिँ पढाइ पनि दमदार छ, खेलाडी पनि कोच पनि हुनुहुन्छ, सबै कुराको ताजबाज कसरी मिलाउनुहुन्छ यहाँले?
अब त्यो मिलिरहेछ भनौँ, अब कसरी मिलाइरहेको छु भन्नुभन्दा पनि होइन।
पढाइ पनि गर्नुहुन्छ, खेलाडीमा पनि अब्बल हुनुहुन्छ, कोच पनि गर्नु भएको छ, के तिनवटा कुराहरू कि तिनटै कुरा मिलाउनु भएको छ नि त, यो टाइम कसरी बनाउनु भएको छ यहाँले सेड्युल?
हजुर हजुर हजुर। अब सेड्युल चाहिँ अब त्यही बिदाको बेला चाहिँ ट्रेनिङ गराउने है, जस्तो अब कलेज बेलुका भएपछि बिहान ट्रेनिङ गराउने, अनि खेल्ने कुरा चाहिँ अब त्यो कहिलेकाहीँ कलेज मिस हुन्छ है, अब त्यो कलेज मिस भएको पिरियडहरू चाहिँ पछितिर साथीहरूसँग सेयर गरेर त्यसरी अब म्यानेज भइरहेको छ भनौँ।
अब आज हामी अलिकति तपाईँको सेक्रेट कुरा खोल्छौँ, हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर।
थोरै म तपाईँलाई केही क्वेसन गर्छु, यहाँले आन्सर जस्ताको तस्तै दिनुहोस्। तपाईँको पहिलो प्रेम?
नाम नै भन्नुपर्ने?
होइन, कहिले भयो भन्नुहोस् न।
ए स्कुल पढ्दाखेरि
यसको लाइफमा पहिलो किस,
त्यतिखेर नै भयो भनौँ।
पहिलो प्रेम, पहिलो किस। अब तपाईँको चाहिँ अब फर्स्ट गेम जितेको कहिले? फर्स्ट गेम विनर भएको, गेम जितेको भनौँ न,
त्यो चाहिँ कञ्चनपुर जिल्लामा थियो।
कञ्चनपुर जिल्लामा चाहिँ।
त्यही इन्टर पढ्ने बेला हामी 2-3 जना यताबाट गएको थियौँ कैलालीबाट।
दाइहरूले लगेर जानुभएको थियो है, त्यतिखेर नै जितेको भनौँ न।
तपाईँलाई आफ्नै बानी, आफूलाई आफ्नो बानी मन नपर्ने बानी कुन चाहिँ? आफूलाई आफ्नो जुन बानी हुन्छ नाइ नहुन सकिने, एकदम मोचारी हुनुहुन्छ।
नाइ नभन्न सकिने, त्यही हो। त्यस्तै अब कसैले केही भन्दाखेरि अब नाइ भन्न अब अलि अड मान्ने गाह्रो हुने, त्यही भएर अनि त्यही
तपाईँलाई चाहिँ तपाईँको फ्यानहरूले चाहिँ तपाईँको कुन चिज राम्रो लाग्छ र तपाईँलाई फलो गर्छन्, तपाईँको यो चिज मनपर्छ भन्छ नि त, के कुरामा बढी कमेन्ट गर्नुहुन्छ उहाँहरू चाहिँ?
प्रायः उहाँले नै डिसिप्लिन भन्छन् गेम खेल्दाखेरि।
राम्रो छ।
हजुर त्यही भन्छन् अब भन्छन् भनौँ।
तपाईँले जिन्दगीमा धेरै पैसा कमाउनु भयो भने के गर्नुहुन्छ?
त्यस्तो सोच चाहिँ छैन धेरै पैसा कमाउला भनेर है, तै पनि अब
तर सब कुरा पैसाले नै सम्भव बनाएर राखेको हुन्छ नि त। तपाईँ काठमाडौँ आउनुभयो, खेलिरहनु भएको छ, सबै कुरामा पैसा त इन्भल्भ भएको छ नि त।
हजुर त्यो त हो। अब पैसा भयो भने एउटा एकाडेमी खोल्ने इच्छा छ, फुटबलको एकाडेमी आफ्नो ठाउँमा।
एकाडेमी। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ फुटबलका राष्ट्रिय खेलाडी भीष्म भाटजी र पछिल्लो समयमा कोच पनि गर्दै हुनुहुन्छ, कोचको रूपमा पनि अगाडि आउँदै हुनुहुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा तपाईँलाई माया गर्ने, तपाईँलाई एकदम फलो गर्ने लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सधैँ पोजिटिभ हुनु होला है केही कुरामा पनि, जस्तो चाहे गेम होस् चाहे लाइफ होस् है, सधैँ पोजिटिभ हुनु होला, टाइम दिनु होला, जे कुरालाई प्रब्लमलाई टाइम दिनु होला है। अनि त्यसपछि त्यही भन्न चाहन्छु। अनि आहा टिभीलाई, ओहो टिभीलाई, आहा नेपाल टिभीलाई धन्यवाद दिन चाहन्छु, साथै क्यामराम्यान दाईलाई धन्यवाद दिन चाहन्छु, हजुरलाई धन्यवाद दिन चाहन्छु, होल यो च्यानललाई नै धन्यवाद दिन चाहन्छु।
आहा नेपाल
ल लाइक सब्सक्राइब गरिदिनु होला दर्शकबिनहरू। त्यति नै छ।
एकदम मुसुक्क हाँस्नुभयो नि लास्टमा चाहिँ, किन के कुरामा खुसी हुनुभयो? यहाँ चाहिँ मनमा धेरै कुराहरू भन्न पाउनु भएन कि अब भनेर खुसी हुनुभयो?
नै त्यस्तो चाहिँ केही छैन दाइ, ठिक छ सब।
यहाँले पनि आफ्नो अमूल्य समय हामीलाई खर्चिनुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ।
हजुर हुन्छ, हजुरहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो फुटबलका राष्ट्रिय खेलाडी भीष्म भाट। पछिल्लो समयमा उहाँ कोचको रूपमा पनि कार्यरत हुनुहुन्छ। आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।